माथिबाट गुरुङ गर्दै आयो। आएपछि मेरो खुट्टा झ्याप्पै दुईपट्टि काठमा परेर च्यापियो। मेरो नाम सरस्वती कार्की, घर रामेछाप। यहाँ चापा गाउँ होस्टेल अपाङ्ग बच्चाहरू बस्थे। बच्चाहरूसँग बस्ने अनि बच्चाहरूलाई क्लासमा पढाउने काम गर्थेँ। पानी परेको 2-3 दिन भइरहेको थियो। 2 बजे उठेर सरहरू म्यामहरू सबैजना उठेर कता कता भलबारी पस्यो भने हेऱ्यौँ टर्च बालेर, अनि फेरि सुत्यौँ। सुतेको एक घन्टा पछाडि माथिबाट पहिरो आएर डड्याङ गरेर आवाज आयो। अनि म उठेँ। अनि उठेपछि सबैलाई उठा भने चिच्याएँ, कराएँ। त्यस्तो बेला मलाई डर लागिरहेको थियो। अनि बच्चाहरू निकाल्ने कोसिस गर्दै थिएँ। फेरि पछिल्लोचोटि फेरि माथिबाट गुरुङ गर्दै आयो। आएपछि मेरो खुट्टा झ्याप्पै दुईपट्टि काठमा परेर च्यापियो। च्यापिएपछि मैले निकाल्नै सकिनँ। अनि उहाँहरू अब बच्चा निकाल्न लाग्नुभयो। अनि आफैले म कोसिस गरेर तानेर निकालेँ। निकालेर अनि म बाहिर निस्किन्छु टेकेर भन्दाखेरि टेक्नै सकिनँ। चार हात खुट्टा टेकेर बाहिर निस्केँ। अनि एउटा बिल्डिङ थियो नभत्केको, अनि माथि बिल्डिङमा कोठामा गएर बसेँ। बच्चाहरू पनि त्यही उज्यालो नभई अब मान्छेहरू नलाने कुरा गर्नुभयो। अनि त्यहीँनिर माथि सुतेर बसेँ। दुखिरहेको थियो। अनि अरू कुनै नि घाइते भएनन्, त्यही एकजनाको मृत्यु भयो। 10 वर्षको बच्चा थियो होला। थिचिरहेको रहेछ। अब भलबारी अब काठहरू होइन पलाइहरूले थिचिरहेको रहेछ। एउटा हात मात्रै देखिरहेको रहेछ। अनि म मेरो खुट्टा निकालेपछि त्यो हात यसो चलाइ हेरेँ, निकाल्छु कि सक्छु कि भनेर सकिनँ। अनि म छोडेर बाहिर गएँ। अनि सरहरूले पनि निकाल्न सक्नु भएन छ, त्यसै फर्केर आउनुभयो। अनि पछि हामी यता हस्पिटल आएपछि प्रहरी र सरहरू गएर निकाल्नु भएछ। बुबा म आउँदैछु भन्नुभयो। अनि म भोलि आइहाल्छु भन्नुभयो। आउँदै हुनुहुन्थ्यो। दोलानघाटमा गाडी रोकिएर पहिरो गएर त्यहाँ बस्नुभएको छ अरे जाममा।